नमस्कार आदरणीय दर्शक, आजको यो विशेष संवादमा विशेष कुराकानीमा हामी नेपाल कम्युनिस्ट पार्टीभित्र देखेको चरम विवाद उत्कर्षमा पुगेको छ। नेताहरू एक आपसमा वारपारको लडाइँमा लागेका छन्। बालुवाटारमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको बैठक स्थगन भयो। त्यसपछि फेरि प्रचण्डले बैठक राखेर बैठक स्थगन गर्नु गलत छ भनेर सन्देश दिइसक्नु भएको छ। यो अवस्थामा अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्ला त? वामदेव गौतमको एउटा नयाँ प्रस्ताव आएको छ। 6 बुँदे प्रस्ताव उहाँले अगाडि सार्नु भएको छ। पार्टी एकताको लागि प्रधानमन्त्रीले 5 वर्षसम्म काम गर्ने, सरकारमा रहेर प्रधानमन्त्री केपी शर्मा ओली नै भइराख्ने, पार्टी अध्यक्ष चाहिँ प्रचण्डलाई बनाउने, त्यो प्रस्तावमा सहमति हुन सक्ने सम्भावना छ त? एक व्यक्ति एक जिम्मेवारी आजको आवश्यकता हो त नेपाल कम्युनिस्ट पार्टीभित्र? अब कसरी सहमति होला त? सहमतिको आधार के के हुन्छ? आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको यो विवादको समाधानको उपायहरू के के हुन सक्छ? पार्टी फुटको सङ्घारमा पुगेको हो त? फुटबाट कसले बचाउने? के गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का हुन्छ, एकीकृत हुन्छ? आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता केशव बराल हुनुहुन्छ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर ऋषिजी।
आराम हुनुहुन्छ? के छ हालखबर?
ठिकै छ,
नेपाल कम्युनिस्ट पार्टी फुट्ने भयो अब?
फुट्दैन।
किन फुट्दैन? आज त प्रचण्ड र केपी शर्मा ओलीकै बिचमा पानी बारबारको स्थिति आयो, बैठक हुन सकेन।
होइन, तपाईँले कहाँ के सुन्नुभयो? आज सबभन्दा महत्त्वपूर्ण भनेको भित्रभित्रै भएको चिज बाहिर देखा पर्यो। अब के भन्छ भने डक्टरले कुनै पनि मान्छे ऋषिजी बिरामी हुनुभयो, डायग्नोसिस सक्सेस भएपछि त्यो 50% चाहिँ बिरामीको उपचार भयो भन्ने मानिन्छ। त्यस्तै अब के हो कसो भन्ने स्थिति जुन थियो, आज डायग्नोसिस भयो होइन। आजको बैठक स्थगित भएपछि जुन चाहिँ साथीहरू, केही साथीहरू अलिबार भेला गर्नुभयो, बैठक भन्न मिल्दैन, बैठक त स्थगित 10:30 भइसकेको थियो। अब त्यसपछि साथीहरू केही जम्मा हुनुभएर सल्लाह गर्नुभयो। त्यो सल्लाहमा जे जति विचारहरू त्यहाँ मन्थन भए त्यसले के भन्दाखेरि अब पार्टीभित्रको साँच्चैको बिमारी कहाँनिर रहेछ, कस्तो रहेछ भन्ने कुरो क्लियर भएको छ र अब समाधान गर्नको निम्ति चाहिँ आजबाट सही ढङ्गले बाटो खुलेको छ।
कसरी तपाईँले भन्नुभयो समाधानको लागि कसरी सही रूपमा चाहिँ आजबाट बाटो खुला भएको छ, बताउनुहोस् आधार के त त्यो?
तपाईँहरू बर्बाद भयो भन्नुहुन्छ, म चाहिँ होइन। त्यो आधार भनेको के हो भने हुलमुलमा यो दुई पार्टीको बिचमा एकता भएको होइन, सोची विचारी एकता भयो। र एकता प्रक्रियामा आउँदाखेरि मैले तपाईँको मिडियाबाट विगतदेखि लामै समयदेखि जे भन्दै आएको थिएँ, धेरैचोटि मैले भनेको छु, तपाईँको मात्र होइन, धेरैवटा टेलिभिजनमा मैले भनेको छु। र समाधान भनेको मङ्सिर 4 गतेको निर्णय हो। त्यसमा अडिएर अगाडि बढ्दाखेरि चाहिँ सबै कुरो ठिक हुन्छ। त्यसलाई हामीले भङ्ग गऱ्यौँ भने पार्टी एकता भङ्ग हुने मात्र होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई ठुलो क्षति हुन्छ, त्यो बाटोमा कोही जानु हुँदैन भनेर मैले धेरैचोटि तपाईँको भनेको छ।
होइन, तपाईँले धेरैचोटि भन्नुभएको छ, तर पनि केशव बरालजी आज नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक प्रधानमन्त्रीले स्थगन गर्नुभयो, तर प्रचण्डले बैठक राखेर निर्णय गर्नुभएको छ।
अब भएको छैन, होइन, ठिक छ।
होइन, उहाँले भनिसक्नु भएको छ, राणागाई श्रेष्ठको प्रतिक्रिया आइसक्यो, होइन, प्रवक्ताको प्रतिक्रिया आइसक्यो। उहाँले चाहिँ अहिलेको अवस्थामा बैठक स्थगन गर्नु गलत भयो, आजको बैठकको निष्कर्ष फेरि दुवै अध्यक्ष बसेर सहमति खोज्ने।
यस्तो भएको बैठक स्थगित भयो, तर केही साथीहरू आदरणीय अध्यक्ष प्रचण्ड कमरेड समेत केही साथीहरू बस्नुभयो, भेला भयो। त्यसलाई बैठक भन्न मिल्दैन, बैठक होइन। किनभने पार्टी केन्द्रीय कार्यालयका दुवै सचिवहरू श्रीराम ढकाल र ईश्वरी रिजालले बैठक स्थगित भएको विधिवत रूपमा सूचना 10:30 दिइसक्नु भएको छ र चाहिँ मिडियामा सबैतिर आएको छ।
बैठक होइन, स्थायी समिति बैठक होइन,
र त्यसपछि साथीहरू पुग्नुभयो, केही साथीहरूले भेला गर्नुभयो र त्यसमा चाहिँ प्रचण्ड कमरेडले आफ्ना विचारहरू राख्नुभयो, अरू पनि कमरेडले राख्नुभयो। र आज एउटा चाहिँ महत्त्वपूर्ण कुरा के भयो भने अब बिचमा के हुने हो कसो हुने हो भन्ने अवस्था भइराखेका ठाउँमा तपाईँले कैयौँ साथीहरू त जाँदै जानु भएन, होइन? अब
तर आज 29 जना चाहिँ स्थायी समिति सदस्यहरू थिए अरे बैठकमा। मलाई चाहिँ धेरै नेताहरूले फोन गरेर जानकारी दिनुभएको छ।
होइन, तपाईँलाई जानकारी दिनुभयो होला। अब त्यसमा चाहिँ साँच्चैको अहिले अघि तपाईँले भन्नुभएको जस्तो अलि कडा कुरा गर्नु भने जम्मा 7 जना साथीहरू हो, जम्मा 7 जना, माधव नेपाल, झलनाथ खनालजी समेत हो।
आज कडा कुरा गर्नेहरू
र आजको विशेष प्रगति एउटा त के हो भने मैले बिचमा सायद चाहिँ थोरै मान्छेले मात्रै त्यसरी बोलेका थिए कि दुई पार्टी बिचको एकता भइसकेपछि अध्यक्षबाट बिदा गर्नको निम्ति महाधिवेशन गरौँ, कहिले गर्ने, अर्ली गर्ने पनि गरौँ, केन्द्रीय कमिटीले चैत 29 25 29 तोक्या छ र अब प्रधानमन्त्री अरू बन्ने हो भने अर्को चुनावसम्म पर्ख्यौँ, त्योभन्दा पहिले त्यो सम्भव छैन, त्यो हुँदैन भनेको थिएँ। आज वामदेव कमरेडले क्लियर कट 6 बुँदे प्रस्ताव सहितको आज त्यो भेलामा, त्यो बैठक नभएर भेला थियो, भेलामा चाहिँ उहाँले भन्नुभयो र उहाँ आफ्नो कुरा राखेर निस्किनुभयो। अर्को प्रगति होइन, भीम रावलले के भने तपाईँहरूको यो पदीय विभाजनकोमा मलाई टाउको नगर्ने गर्नुहोस् र तपाईँहरूको यो पदीय विभाजनको विवाद रहेछ, कुनै दार्शनिक सैद्धान्तिक रहेनछ र त्यसले गर्दा तपाईँहरूसँग म छैन भनेर चाहिँ त्यो अब जस्तो यो जसरी पनि यताउति गर्नुपर्छ भन्ने साथीहरूलाई उहाँले चाहिँ राम्रो जवाफ दिएर चाहिँ बिदा हुनुभयो होइन। त्यसै गरी चाहिँ योगेश भट्टराईजी समेत होइन त्यसरी जानुभयो। अब त्यहाँ तपाईँले भन्नु न देवेन्द्रजी, बादलजी होइन, त्यो बहादुरजी लगायतका कैयौँ साथीहरू त जाँदै जानु भएन, त्यहाँ जानु भएन,
होइन, टोपबहादुर रायमाझी, मणि थापाहरू जानु भएको छैन। मैले पनि कुराकानी गरिरहेको छु, सम्पर्क गरिरहेको छु केशव बरालजी।
जानु भएन। त्यसले गर्दा आजको यो भेला जुन छ, बैठक स्थगित भएपछिको भेला छ, यसले असाध्यै राम्रो डायग्नोसिस भएको छ। अब उपचार राम्रोसँग हुन्छ र तपाईँ ढुक्क हुनुहोस्।
होइन, तपाईँले उपचार राम्रोसँग हुन्छ भनेर भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले एक पद नछोडेसम्म कोही पनि ब्याक हुने पक्षमा छैनन्।
कोही पनि नभन्नु न, जसरी पनि विभाजन गर्नुपर्छ भन्नेमा कोही हुनुहुन्न। अब अलि अब त्यही त
होइन, पार्टी विभाजनको पक्षमा नेताहरू नहोला, तर प्रधानमन्त्रीले कि त पार्टी अध्यक्ष पद छोड्नु पर्यो कि त प्रधानमन्त्री पद छोड्नु पर्यो। केपी शर्मा ओलीले छलफल त सुरु भइसक्यो अब केशव बरालजी।
हो, यो बारेमा त पख्नुहोस् न, होइन सुरु अब तपाईँ उही कुरो कति दोहोऱ्याउनुहुन्छ।
होइन, तर पनि जनताले जान्न चाहेका छन् नि।
मैले होइन, मैले अब जस्तो भनौँ न, पुस मङ्सिर 29 पुस 7 6 गतेसम्म भएको स्थायी समितिको बैठकपछि पनि तपाईँले डाक्नु भएको थियो, मैले त्यही भनेको थिएँ। भनेपछि अध्यक्षबाट बिदा गर्न इच्छा हुने साथीहरूले महाधिवेशन अलि चाँडै गरौँ, दोहोरिएर उहाँ उठ्नुहुन्न। र मैले त्यहाँ बार बार भन्ने गरेको के भने पार्टी अध्यक्ष पहिले महासचिव भने पनि अध्यक्ष सरह हो। 15 वर्ष अध्यक्ष हुनुभएको माधव नेपाल हुनुहुन्छ, 12 वर्ष अध्यक्ष हुनुभएको जेएन खनाल हुनुहुन्छ, 32 वर्षदेखि अध्यक्ष हुनुभएको प्रचण्ड कमरेड हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ केपी ओली एउटा कार्यकाल हो। त्यसले गर्दा अहिले महाधिवेशन गरौँ, अब दोहोऱ्याएर नउठ्नको निम्ति हामी पनि अनुरोध गर्छौँ भनेको थियौँ। उहाँले अस्ति बैठकमै भनिसक्नु भएको छ, त्यो हो। त्यसले गर्दा अहिले बिचमा न प्रधानमन्त्री न अध्यक्षबाट उहाँ राजीनामा दिनुहुन्छ, दिनुहुन्न
अनि पार्टी फुट्यो भने कसको कारणले फुट्छ?
होइन। त्यो पार्टी फुट्दै फुट्दैन कि माटाको घैँटो हो पार्टी होइन। यत्रो नेपाली जनताले तपाईँ भन्नुहोस् न, कसैलाई झोक चल्यो होइन, मैले बार बार भनेको छु, त्यही कुरो किन उधिन्नुहुन्छ?
होइन, तर पनि तपाईँले त बताउनु पर्यो आजको अवस्थाको बारेमा समीक्षा गरौँ न, किनभने बालुवाटारमा आज रस्साकसी त भयो नेताहरूको बिचमा, प्रधानमन्त्री बैठकमा जानु भएन, बैठक स्थगन गर्नुभयो।
ठिक छ, ठिक छ, ठिक छ। अब रस्साकसी होइन, आज बैठकै होइन त के जाने बैठक?
कसरी होइन भन्ने बैठक?
तपाईँ 10-30
प्रचण्डले भन्नुभएको छ बैठक बस्यो स्थायी समितिको,
अब स्थायी समितिका साथीहरू भेला गर्नुभयो, भेला बस्नुभयो, बैठक भनिँदैन त्यहाँ। त्यहाँ कोही महासचिव हुनुहुन्न, अध्यक्ष हुनुहुन्न। बैठक कन्डक्ट गर्ने जिम्मा महासचिवको हुन्छ, अध्यक्षता गर्ने काम अध्यक्षको हुन्छ।
तर प्रचण्डले अध्यक्षता गर्नु पर्यो आजको बैठकमा।
अब होइन, अध्यक्षता उहाँ पहिले पनि गर्नुभयो, जहिले पनि गर्नुहुन्छ, अध्यक्षता उहाँले गर्ने हो। तपाईँ पुसको मङ्सिर 29देखि पुस 6 गतेसम्म हुँदाखेरि भनेको केपी कमरेड कहिलेकाहीँ मात्र पुग्नु भएको थियो, अध्यक्षता उहाँले गर्ने हो। उहाँले गर्ने कुरामा कुनै मैले भने सञ्चालन गर्ने जुन हुन्छ नि, कन्डक्ट गर्ने महासचिवले, महासचिवको उपस्थिति छैन। त्यसले गर्दा चाहिँ यो बैठक होइन, तर साथीहरू बैठक त क्या थियो, अब 10:30 गते अब बजे चाहिँ बैठक स्थगित गर्ने काम भइसक्यो। भइसकेपछि पनि उपस्थित भएका साथीहरूले भेला भएर आफ्ना कुराहरू छलफल गर्नुभयो। तर त्यो धेरै महत्त्वपूर्ण भएको छ है। महत्त्वपूर्ण यस अर्थमा कि राम्रो डायग्नोसिस भएको छ। जे कुरो तपाईँको मिडियाबाट धेरै पहिलेदेखि भन्दै आएको थिएँ त्यही ठाउँमा आइपुगेको छ कि अब भनेको चाहिँ व्यवस्थापन गरेर जाने हो।
कसरी गर्ने त्यो व्यवस्थापन? पदको भागभन्डाको व्यवस्थापन कसरी गर्ने?
त्यसको निम्ति आज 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 प्रचण्ड कमरेडले त्यो भेला जुन छ, भेलामा कन्क्लुडिङ गर्दाखेरि उहाँले भन्नुभयो के भन्दाखेरि चाहिँ अब अर्को बैठक कहिले राख्ने, दुई अध्यक्ष हामी सल्लाह गर्छौँ र तिथि तोक्छौँ र सल्लाह गरेर एजेन्डामा जान्छौँ भन्नुभएको छ। त्यो कुरामा त विमति नै होइन। विमति भने त एजेन्डा एकातिर फ्यालेर नयाँ नयाँ कुरो चाहिँ ल्याएर, जस्तो भनौँ न दुई पार्टी बिचको एकता हुँदाखेरि यदि विवादित भयो भने दुई अध्यक्षले अब चाहिँ अन्तिम टुङ्गो गर्ने भन्ने निर्णय भएको छ र एउटा अध्यक्षलाई राजीनामा गर भनेर चाहिँ भन्ने कुरो त अब यसमा राम्रो के भयो भने जस्तो एकजना दुई पार्टी बिचको एकता भएको छ, अर्को एकताको महाधिवेशन हुनुभन्दा पहिलेसम्म अब दुईटा अध्यक्ष रहने व्यवस्था छ। अनि एकता हुँदाखेरि चाहिँ भएका दुई अध्यक्ष मध्ये एउटा अध्यक्षले अर्को अध्यक्षलाई तपाईँ हट्नुपर्छ भन्न त मिल्ने विषय थिएन नि त। हो, त्यो कुरालाई आज रियलाइज भयो। सबभन्दा ठुलो कुरो उपलब्धि भनेको आज रियलाइज के भयो भने जुन शर्तमा हामी एकता भएको थियौँ यसमा चाहिँ अहिले नै केपी ओलीलाई तपाईँ हट्नुहोस् भन्ने कुरा चाहिँ हाम्रो त्रुटिपूर्ण विषय रहेछ भन्ने कुरो चाहिँ महसुस गर्नुभयो। यसको निम्ति महसुस गर्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। एक अर्को कुरो वामदेव कमरेडकोले के भन्नुभयो भनेपछि त्यहाँ चाहिँ म पार्टी विभाजन गरेर फेरि विभाजित पछि एकता भएर आएको मान्छे, फेरि पनि विभाजन गर्ने मामलामा तपाईँहरू जो जो अगाडि बढ्नुभएको छ तपाईँहरूको साथमा म छैन। पार्टी एकताबद्ध हुनुपर्छ र चाहिँ अब महाधिवेशनपछि अध्यक्ष फेरि केपी उठ्नुहुन्न, अरू व्यवस्था गरौँ र चाहिँ अर्को चुनाव नभएसम्म चाहिँ प्रधानमन्त्री हट्नुहुन्न भनेर उहाँले क्लियर गर्नुभएको छ। र आज पहिले
होइन, मेरै अन्तर्वार्तामा वामदेव गौतमले भन्नुभएको प्राइम टाइम टेलिभिजनको जनता जान चाहन्छन् कार्यक्रममा उहाँले स्पष्ट रूपमा 3 दिन अघि मैले अन्तर्वार्ता लिएको थिएँ, तपाईँलाई थाहा छ।
होला तपाईँ 3 दिनको कुरा छोड्दिनँ, म 3 घन्टाभन्दा पहिलेको कुरा गर्दैछु, तपाईँ 3 दिनको बासी कुरा
होइन, वामदेव गौतमले आज जे कुरा भन्नुभयो उहाँले त्यहाँ एउटा कुरा क्लियर कट बताउनु भएको छ, म केपी शर्मा ओलीको गुटमा पनि छैन भन्नुभएको छ उहाँले।
होइन। गुटमा को हुन्छ त? गुटमा हुने मान्छेहरू भनेको कोही पनि पार्टीका हितमा हुँदैनन्, त्यसलाई गुट होइन कि बिच होइन, ठिक छ।
प्रधानमन्त्रीलाई पनि मेरो साथ छैन भन्नुभएको छ उहाँले, म तपाईँहरूलाई पनि साथ दिन्न, उहाँलाई पनि म साथ दिने पक्षमा छैन।
होइन, तपाईँ आज 6 बुँदे उहाँले विज्ञप्ति नै निकाल्नु भएको छ, त्यो तपाईँले पढिसक्नु भएको छ। अब थाहा नपाए जस्तो गरेर मलाई चाहिँ किन घोरी घोरी सोध्नुहुन्छ? त्यसले गर्दा क्लियर के भन्दाखेरि चाहिँ महाधिवेशन पछि मात्रै अध्यक्षबाट बिदा हुने हो, अर्को चुनावपछि चाहिँ प्रधानमन्त्री हट्ने हो। त्यसबारेमा म अडिएँ, किनभने यो बाटोमा अब गइएन भने पार्टी विभाजन हुन्छ र विभाजनको पीडा भोगिसकेको मान्छे म भएको हुनाले तपाईँहरूका यो विभाजन गर्ने सोचसँग मेरो सहमत छैन भनेर बोलिसकेर उहाँ हिँड्नु भएको छ, होइन?
होइन, एकल अध्यक्षको कुरा पनि ल्याउनु भएको छ नि त उहाँले, प्रचण्डले पूर्ण अधिकार सहितको अध्यक्ष बन्नुपर्छ।
अनि योगेश भट्टराईले पनि त्यही कुरा व्यक्त गरेर त्यहाँबाट निस्किनु भएको छ, होइन? Clear cut. र भीम रावलले तपाईँहरूको बहस विवाद भनेको चाहिँ पदीय भागभन्डाको रहेछ, त्यसमा म तपाईँहरूसँग छैन भनेर क्लियर कट भीम रावलले पनि भनिसक्नु भएको छ। भनेपछि चाहिँ योभन्दा पहिले सबभन्दा चर्का कुरा गर्नुहुने नेताहरूमध्ये त भीम रावल पनि हो नि त, तर आज उहाँले क्लियर कट भन्नुभयो त्यसमा छैन भनेर। भनेपछि चाहिँ अब अरू एकदम सिनियर नेता गृहमन्त्री रामबहादुर थापा बादल, देवेन्द्र पौडेल, टोपबहादुर रायमाझी, मणि थापा लगायतका साथीहरू त त्यहाँ जानु भएन।
होइन, देवेन्द्र पौडेल जानु भएको छ, मलाई फोन गर्नु भएको छ,
होइन, देवेन्द्र पौडेल जानुभयो, तर चाहिँ त्यहाँ उहाँले त्यसमा साथ दिनु भएन, साथ दिनु भएन, होइन?
देवेन्द्र पौडेलले भन्नुभएको छ म बैठकमा छु भनेर, बैठकमा छु, सहभागी छु भन्नुभएको छ।
होइन, उहाँ हुनुहुन्छ, तर उहाँको क्लियर कट कुरो तपाईँ म त्यहाँ नगए पनि कमसेकम मैले चाहिँ हेर्छु के, घरमा बसेर पनि हेर्छु, त उहाँको एकदम पोजिटिभ दृष्टिकोण छ, त्यो थाहा छ। त्यसले गर्दाखेरि चाहिँ आज 6-7 जना साथीहरूले अलिक चर्कै कुरा गर्नुभयो र उहाँहरूले त्यो चर्को कुरा गर्ने कुरोले पनि उहाँहरूलाई के महसुस भयो भने हामी जुन मुभमा थियौँ त्यो ठिक बाटो छैन भन्ने कुरो उहाँहरूले फिलिङ गरेर फर्किनु भएको छ। तपाईँ क्लियर हुनुहोस्।
त्यसो भए अब प्रधानमन्त्रीको राजीनामा टर्यो,
राजीनामा टर्यो। प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्रीले मैले बार बार तपाईँलाई पनि भनेको छु, तपाईँको मिडिया मार्फत अहिले पनि भन्छु, सम्मान्य प्रधानमन्त्री केपी ओली पार्टी अध्यक्ष कमेन्टलाई मेरो अनुरोध के छ भने र जे जे निर्णय गर्न बाँकी छन् होराइजन फराकिलो पार्नुहोस्, साथीहरूका भावना पनि बुझ्नुहोस्।
दुवै पदबाट प्रधानमन्त्री राजीनामा दिनुहुन्न। अब
अब कहीँ मैले बार बार कति दोहोऱ्याउने त्यही कुरो होइन, अब कैयौँ अब नियुक्तिहरू होलान्, के के होलान्, यी सब चिजमा चाहिँ फराकिलो हुनु, दुईवटा मन्त्रालय त खाली नै छ भनेपछि अब सल्लाह गरेर साथीहरू क्वालिफाइड मान्छे हुनु पर्यो होइन। अब भागभन्डामा चाहिँ अयोग्य मान्छे पठाउँदाखेरि राज्यलाई कति क्षति हुन्छ भन्ने कुरो धेरै हिसाबले थाहा भइसकेको छ। त्यसलाई योग्य मान्छे र साथीहरूका भावनालाई ध्यानमा राखेर अगाडि बढाउनुहोस्, होराइजन फराकिलो पार्नुहोस् र चाहिँ अगाडि बढ्नुहोस्।
कसलाई पठाउनु अहिले क्याबिनेटमा?
हजुर
भीमरावलाई मन्त्री बनाउने पक्षमा हुनुहुन्छ प्रधानमन्त्री?
होइन, म व्यक्तिको नाउँ म व्यक्तिको नाउँ केही पनि लिन्न, म व्यक्तिको नाउँ कसैको लिन्न।
सुरेन्द्र पाण्डे, हरिबोल गजुरेल, देवेन्द्र पौडेल,
मैले यति नै भन्छु कि सम्मान्य प्रधानमन्त्रीज्यूले अहिलेको आजको स्वरूपलाई समेत ध्यानमा राखेर होइन, राखेर जो चाहिँ सङ्कटको बेलामा पार्टी फुट्नु हुन्छ कि हुँदैन भन्ने विषयमा हुँदैन भनेर चाहिँ अडिने जो साथीहरू हुन्छ महत्त्व त्यता दिनु होला।
त्यसो भए टोपबहादुर रायमाझीलाई पनि मन्त्री बनाउनुपर्छ भन्ने पक्ष तपाईँ हुनुहुन्छ।
मलाई भए हुन्छ, नभए भने पार्टी भाँडमा जाओस् भन्ने सोच्ने मान्छेहरूलाई महत्त्व दिनुभयो भने गलत प्रवृत्ति विकास हुन्छ। किन तपाईँले विगतमा चाहे समानुपातमा ल्याउँदाखेरि होस्, चाहे अरू कतिपय ठाउँमा होस् होइन, जसरी मान्छेलाई चाहिँ ल्याइदिएपछि ठिक होला भन्ठान्नु भएको छ, त्यसबाट तपाईँ फेल खानु भएको छ होइन। जस्तो थाहै अब मैले नाउँ लिन नसोध्नु होला होइन। त्यसले गर्दा चाहिँ साँच्चैको यो पार्टीलाई एकताबद्ध बनाएर संयुक्त राष्ट्रसङ्घका 194 राष्ट्रमध्ये जनताको पपुलर मतबाट सरकार बनाउन सक्ने पार्टी यो पार्टीलाई बलियो बनाउनु पर्छ, एकताबद्ध बनाउनु पर्छ र चाहिँ अलिक फराकिलो दृष्टिकोण चाहिन्छ, योग्यता क्षमता चाहिन्छ भन्ने सोचाइ भएका साथीहरूलाई ठाउँ दिनुहोस् र चाहिँ क्याबिनेटको टिम राम्रो व्यवस्थित प्रभावकारी बनाउनुहोस्। र त्यसै गरी अन्य पनि अब अन्य कतिपय संवैधानिक निकायमा 39वटा सिट चाहिँ निर्णय गर्न बाँकी छ, 39वटा होइन। 13वटा संवैधानिक अब आयोगहरूमध्ये 39वटा सिट खाली छन्, त्यसमा गर्दाखेरि पनि यी सब ध्यान दिनुहोस्। प्रमुख प्रतिपक्ष दललाई पनि साथ लिएर जानुपर्छ त्यसमा, होइन, एक्लै जाने कुरो सोच्नु हुँदैन। प्रमुख प्रतिपक्ष दल भनेको वेटिङ गभर्मेन्ट हो र लोकतन्त्र बलियो हुनुको निम्ति प्रतिपक्षी दल पनि बलियो हुनुपर्छ र सम्मानित पनि हुनुपर्दछ। प्रतिपक्षी दलका नेताहरूले पनि यो सरकारलाई टिकाएर अगाडि बढाउँदाखेरि जति यो राष्ट्र बलियो हुन्छ त्यति नत्र कमजोर हुन्छ भन्ने कुरो फिलिङ गर्नुभएको छ कतिपयले। म प्रतिपक्षी दलका कतिपय नेताहरूलाई म अनर गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, म नामै लिन चाहन्न। तर कतिपय साथीहरू भनेको यही मौका हो ठोक्नुपर्छ भन्ने सोचाइ भएका मान्छे प्रकारान्तरले देशलाई अप्ठ्यारो पर्दा ती मान्छे देशको पक्षमा उभिँदैनन्। हो, यो कुरामा चाहिँ एकदमै राष्ट्रिय स्वाधीनता मैले बार बार भन्ने गर्छु, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र वर्तमान संविधानलाई दृढतापूर्वक ग्रहण गरेर 3 करोड जनतालाई शिरमा राखेर काम गर्ने खालको टिम बनाएर अगाडि बढाउनुहोस्।
होइन केशव बरालजी, तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीमाथि होइन नेताहरूको जुन कटाक्ष छ नि, आक्रमण छ नि त, हरेक नेताले भनेका छन् प्रधानमन्त्री असफल भए हरेक क्षेत्रमा, आर्थिक क्षेत्रमा देशको अर्थतन्त्र एकदम तहस नहस भएको छ, सामाजिक एजेन्डामा तपाईँलाई थाहा छ समाजमा विकृत मानसिकता चाहिँ बढिरहेछ मान्छेहरूमा, तपाईँले हेर्नु भएको छ, सेनामा त्यस्तै, अदालतमा त्यस्तै व्यथितिहरू आइरहेछ। अनि पछिल्लो समय त प्रधानमन्त्रीले चालेको हरेक कदम कोरोना रोकथाममा पनि प्रधानमन्त्री असफल भएको छ, सङ्क्रमण पनि हत्या बढिरहेछ। अनि तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीले राम्रो काम गरेको छ भनेर जनताले विश्वासै गर्दैन क्या।
अब ठिक छ, अब जनतालाई अझै राम्रो हुनुपर्छ भनेर चाहना राख्ने जुन जनता हो ती सबै जनतालाई म लोकतन्त्रमा विश्वास गर्ने हुनाले लोकलाई म नमन गर्छु, जनतालाई नमस्कार गर्छु। तर प्रश्न के छ भने राम्रो र नराम्रो भनेको तुलनात्मक रूपमा हेरिने हो। एसिया प्रशान्त क्षेत्रमा विश्वको 7 अर्ब 80 करोड मध्ये 2/3 भन्दा बढी पपुलेसन बस्छन्। त्यसमा चाहिँ नेपालको भन्दा राम्रो भनेको चाहिँ भियतनाम छ, जहाँ 400 मात्रै सङ्क्रमित छन्, होइन। अरू सम्पूर्ण देशलाई हेर्दाखेरि भनेको तुलनात्मक रूपमा नेपाल राम्रो छ र नेपालमा जति पनि अहिले सङ्क्रमण भएको छ त्यसमध्ये 48 जनाको दिवंगत हुनुभयो, म दुखी छु उहाँहरू बित्नुभएकोमा। ती मान्छे मध्येको कोरोना स्वाभाविक कारण बन्यो, WHOले त्यही उ गरेको छ। तर किडनीको बिमारी, अब त्यो अब लिभरको बिमारी, हार्टको बिमारी, त्यसपछि गएर चाहिँ निमोनियाको बिमारी सहित कोरोना भएका बित्नु भएको छ भने अहिले तपाईँ 71% चाहिँ निको भएर हिँड्नु भएको छ, घर गइसक्नु भएको छ। अहिले 2 लाख क्वारेन्टाइन भएको ठाउँमा अहिले चाहिँ 16,000मा झरेको छ र चाहिँ अहिले सङ्क्रमित भएको अब आइसोलेसनमा रहनुभएको जम्मा 5,000को हाराहारीमा छ। त्यो क्रमशः अगाडि बढ्ने कुरो छ भने यहाँको तपाईँलाई थाहा छ पहिलोचोटि कोरोना सुरु हुँदाखेरि यो चाहिँ जाँच्न लानको निम्ति हङकङ पठाएको तपाईँलाई सम्झना छ, नबिर्सिनुहोस् र आम जनताले नबिर्सिनुहोस्। अहिले 28 ठाउँमा होइन PCR test हुने ठाउँ छ भने यो रेसियोमा, पपुलेसनको रेसियो, क्षेत्रफलको रेसियोमा नेपाल भियतनाम बाहेक होइन सबै देशको भन्दा राम्रो अवस्थामा छ भनेपछि राम्रो नराम्रो तुलनात्मक रूपमा हेर्ने हो।
तर समुदायमा कोरोना फैलिसक्यो नि त, सन्तासमा छन् जनताहरू।
तपाईँले अब ठिक छ, समुदाय सुन्नुहोस् न, समुदाय फैलिएको छैन भनेर
केशव बरालजी, सरकारले रोकथाम गर्न सकेन, नियन्त्रण गर्न सकेन,
समुदायमा फैलिएको होइन भनेर WHOले हिजो मात्रै विज्ञप्ति जारी गरेको छ, तपाईँले र मैले मात्रै भनेर पुग्दैन। नेपालको स्वास्थ्य मन्त्रालय WHO होइन, WHOले के गरेको छ भने तपाईँहरू चाहिँ लकडाउन खुला गर्नुभयो तर होसियारी कमजोर भयो भने फेरि त्यो हुनसक्छ है, बी एलर्ट भन्नुभएको छ, त्यो राम्रो कुरा हो, होसियारी हुनुपर्छ।
जोखिम छ Nepal भनेर भनिसक्यो WHOले।
हामीले चाहिँ लकडाउन खोल्यौँ भनेको चाहिँ कोरोनाबाट डर सकियो भने होइन, अझै सतर्क हुनुपर्छ तर काम गर्दै, किनभने अब रोगले मर्ने भन्दा भोकले मान्छे मर्न थालिसके हो, त्यो स्थितिलाई सरकारले ध्यान दिएको हो, त्यो छ। अरू जनता असन्तोष छ भने त असन्तुष्टि भनेको विकासको निम्ति एउटा महत्त्वपूर्ण कुरो हो, आलोचना पनि हुनुपर्छ, जनताको आलोचना। तर समग्रमा अहिले तपाईँले चाहिँ चारैतिर यस्तो उस्तो भन्नुभयो नि, त्यो सबै क्षेत्रमा अहिले जति हाई प्रोफाइलदेखि लो प्रोफाइलसम्मका मान्छेहरू चाहिँ तपाईँ पूर्व आइजीहरू, तमाम मान्छेहरू, यो अख्तियारकै मान्छेहरू होइन, न्याय प्रशासनका मान्छेहरू जेलमा गएको अवस्था यही हो होइन। त्यसले गर्दा चाहिँ अझै मौलाको होइन, भ्रष्टाचार विगतमा छोपिन्थ्यो, अहिले वाङ ती कार्यवाही भएको, सानो ठुलो सबैतिर कारवाही भएको हुनाले धेरै देखिएको हो।
तर भ्रष्टाचार त मौलाएको छ केशव बरालजी।
यथार्थमा भ्रष्टाचारीहरू दण्डित भएका छन् र अहिले भ्रष्टाचार गर्न सजिलो छैन।
तर ओम्नी ग्रुपले हेर्नु त हाम्रो देशलाई कति लुट्यो आज ओम्नीले। अख्तियारले पनि भन्यो, अख्तियार आएका प्रमुखले पनि भन्नु, नवीन घिमिरेले पनि भन्नु,
होइन, त्यो सबै अब यो बारेमा त वर्तमान सुन्नुहोस् न, अब त्यो विधिवत रूपमा होइन विभागले निर्णय गर्ने विषयमा प्रधानमन्त्रीले त्यो जनताको प्रश्न उठिसकेपछि खारिज गरिदिनु भयो त्यहाँनिर, होइन? अब खारिजै भएको छ भनेपछि यसले के बताउँछ भने, पख्नुहोस् न, कसको लेनदेन भएको छ, अख्तियार छ, अदालत छ, तिनलाई दण्डित गर्नको निम्ति कोही ढोका बन्द गरेको छैन।
तर ठुलो चलखेल भएको छ नि, लेनदेन भएको छ नि त ओम्नीसँग।
कानुनमा बमोजिम कडाभन्दा कडा दण्ड दिनुको निम्ति मै अनुरोध गर्न चाहन्छु यदि गल्ती गरेको छ भने। तर कसैले पत्रिकामा लेख्ने बित्तिकै त्यही अपराधी हो भन्न चाहिँ मिल्दैन, किनभने यस्ता धेरै नभएका कुरा पनि आएका छन्। त्यसले गर्दा भएका कुराको निम्ति अब स्वागत छ लोकतन्त्रमा। लोकतन्त्र भनेकै त्यही हो। तर नभएका नभएका कुराहरू कसैलाई अब तपाईँलाई पनि अनेक खालका दोष नलागेको हो र, तर चाहिँ त्यो दोष साबित त भएन नि त। भन्दाखेरि प्रश्न के छ भने दोषको निम्ति कसैले केही लेख्दैमा, बोल्दैमा, कसैले आरोप लाउँदैमा प्रमाणित हुँदैन। प्रमाणित हुने चाहिँ निकाय छ, राज्य छ, राज्यको अङ्ग छ। अङ्गले फाइनल दोषी नभइकन चाहिँ प्रहरी ऐन 2011 अनुसार निर्दोष मान्छेलाई दोषी भनेर लेख्यो भने जरिमाना हुने व्यवस्था छ, त्यो अहिले पनि हट्या छैन।
त्यसो भए तपाईँले पार्टीभित्र कुरा गर्नुभयो, माधव कुमार नेपालले, झलनाथ खनालले, प्रचण्डले, नारायणकाजी श्रेष्ठले चाहिँ सरकार असफल भयो, प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, दुवै पदबाट छोड्नुपर्छ, पार्टी सङ्कटमा पर्यो, विधिगत रूपमा विधि र विधानअनुसार होइन संस्थागत रूपमा पार्टी चलेन भनेर किन भनिरहनु भएको छ त?
अब मैले अघि नै भने सुरुमा तपाईँले नाउँै भन्नुभयो, मैले अघि 7 जना मान्छेको असन्तुष्ट छ भनेर भनेको थिएँ, अहिले भनेकै नाउँहरू हुन्।
के कारणले भन्नुहोस् न, उहाँहरूको तर्क आइरहेछ नि त होइन?
त्यसमा के हो भने अब माधव र केपी ओली भनेको नवौँ महाधिवेशनमा चाहिँ दुईजना प्रतिस्पर्धी हुनुभयो, उहाँ हार्नुभयो र त्यो इगो छ। अनि त्यसपछि चाहिँ जेएन खनाल 70को आम चुनावमा दलको नेतामा उठ्नुभयो, उहाँ हार्नुभयो, अर्को इगो छ। भन्दाखेरि चाहिँ इगोको आधारमा होइन असन्तुष्टि व्यक्त गर्ने, असन्तुष्टि व्यक्त गर्न त पाइन्छ, त्यही आधारमा त्यही कुरो ठिक हो भनेर चाहिँ न ऋषिले भन्न मिल्छ, न मैले भन्न मिल्छ, न नेपालका 3 करोड जनताले भन्न मिल्छ, त्यो मिल्दैन। त्यसले गर्दा चाहिँ उहाँहरू पनि प्रधानमन्त्री भइसकेका व्यक्ति हुनाले उहाँहरूको पनि कार्यकालको हेरेको छ। म त बार बार भन्ने गर्छु, उहाँहरूसँग 36 वर्षदेखि एउटै कमिटीमा बसेर काम गरेका मान्छे हो, त्यसले गर्दा म उहाँहरूलाई अनर गर्छु। फेरि पनि म के भन्छु भने तपाईँहरू अब अरूलाई उखेलेर म पुग्छु भन्ने दिमागबाट हटाइदिनुहोस्। अर्को आम अब महाधिवेशनमा नेतृत्वमा आउने हो भने कार्यकर्ताको विश्वास जित्ने बाटोमा लाग्नुहोस्। केपीलाई हटाएर मात्रै आइन्छ भन्ने कुरो भ्रमबाट मुक्त हुनुहोस्। प्रधानमन्त्री बन्न लाग्ने मान्छेले चाहिँ अर्को चोली फल्ना प्रधानमन्त्री हो भनेर चाहिँ आम चुनावमा जाँदाखेरि जनताले चाहिँ ओभरवेल्मिङ भोट आउने गरी चाहिँ त्यता लाग्नुहोस्। यदि केपीको खुट्टा तानेपछि म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु वा चाहिँ पार्टी अध्यक्ष हुन्छु भन्ने भ्रम छ भने तपाईँहरूको जति भन्दै जानुहुन्छ तपाईँहरूको कद घट्दै जान्छ, घट्दै गएको छ। तपाईँहरूको 2 महिना पहिलेको कदभन्दा अहिले धेरै घटिया छ आम जनताको बिचमा। म चाहिँ यो देशको चाहिँ कुना कुनामा सम्पर्क भएको मान्छे हुँ। उहाँहरूले बाटो के हो भने अध्यक्ष हुन मन लाग्ने मान्छेले अब महाधिवेशन कुर्नुहोस्, महाधिवेशन पछि चाहिँ तपाईँहरू अब त्यहाँ चाहिँ आफूलाई कार्यकर्ताको विश्वास लिनुहोस्। महाधिवेशनमा को अध्यक्ष हुने भन्दा अहिले गफरिया सुन्छु म, को हो अहिले पख्नुहोस् पख्नुहोस् पख्नु, म भन्दैछु त्यहाँनिर।
अहिले माधव कुमार नेपालले भनिसक्नुभयो, प्रचण्डसँग पनि माधव कुमार नेपालको एउटा सहमति भएको छ। बालुवाटारमा गएर केपी शर्मा ओलीलाई भेटेर माधव कुमार नेपालले स्पष्ट रूपमा भन्नुभयो, तपाईँले हेर्नु भएको छ नि त, अध्यक्ष मलाई बनाउने सहमति हुन्छ भने महाधिवेशन पछि अब तपाईँसँग मेरो सहकार्य हुन्छ र अहिले मलाई महाधिवेशन आयोजक समितिको संयोजक बनाउनुहोस्।
अब यो म त्यही भन्दैछु।
माधव कुमार नेपालको प्रस्ताव।
अब त्यो मैले सुनेको छैन, तपाईँले सुन्नुभएको छ। पहिलो नम्बरमा महाधिवेशनको सार्वभौमसत्ता सम्पन्न भनेको महाधिवेशन प्रतिनिधि हो, होइन? मैले केशव बुढाले भन्दैमा, ऋषिजीले भन्दैमा, माधव नेपालले भन्दैमा कोही अध्यक्ष हुनेवाला छैन। देशभरिका महाधिवेशन प्रतिनिधिको विश्वास जित्नुहोस्, किनभने पाँचौँ महाधिवेशनदेखि नै लोकतान्त्रिक ढङ्गले नेतृत्व छनौट गर्ने विधि पास गरेका छौँ। त्यसबारेमा विमति कसैले राखेका छैन। त्यसले गर्दा कसैले टिका लाउँदैमा त्यही अध्यक्ष हुन्छ भन्ने कुरो भ्रमबाट मुक्त हुनुहोस्। देशभरिका कार्यकर्ताको चाहिँ विश्वास जित्ने बाटोमा लाग्नुहोस्, मैले अघि नै भने। त्यसै गरी प्रधानमन्त्री बन्न चाहनेले पनि आम जनताले फल्ना प्रधानमन्त्री भइदियो भने यो देशलाई गति लिन्थ्यो, राम्रो हुन्थ्यो भन्ने विश्वास आर्जन गर्नको निम्ति त्यता मेहनत गर्नुहोस्। तर केपी ओलीको खुट्टा तानेपछि म प्रधानमन्त्री हुन्छु, केपी ओलीको खुट्टा तानेपछि अध्यक्ष हुन्छु भन्ने दिमागमा जहिलेसम्म राख्नुहुन्छ तहिलेसम्म तपाईँहरूको डिग्री घट्दै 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 जिरोमा पुग्छ।
त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टीको यो विवादको समाधानको उपाय भनेको कसको कोर्टमा बल छ त? कसले के गर्दा पार्टी एकता हुन्छ त?
होइन, कोर्टमा बल भन्दा पनि पार्टी एकता गर्दाखेरि दुईटा पार्टी विवादित भयो भने दुई पार्टीका दुई अध्यक्षले अन्तिम टुङ्गो गर्ने भनेको छ महाधिवेशनसम्म। एकताको महाधिवेशनपछि यो स्थिति रहँदैन, एउटा मात्रै अध्यक्ष हुन्छ, रहँदैन। र यो बारेमा अब विगतको केन्द्रीय कमिटीको बैठकले चैत 2077 चैत 25-29 मा महाधिवेशन गर्ने तिथि तोकेको छ र केपी ओलीले तपाईँहरूलाई यदि चाँडै अध्यक्ष हुन रहर छ भने अर्ली महाधिवेशन गरौँ भनेर प्रस्ताव त्यही त यो होइन।
होइन, मङ्सिरमै गरौँ भने केपी शर्मा ओलीले त प्रस्ताव राखिसक्नुभयो महाधिवेशन, तर तयार छैन नेताहरू, अहिले महाधिवेशन गर्नै सकिँदैन।
अब यही एकदम ठिक पोइन्टमा तपाईँले सोध्नुभयो। अनि मङ्सिर 4 मा निर्णय के भएको भन्दाखेरि चाहिँ सङ्गठनको आम रूपमा प्रचण्ड कमिटीले चाहिँ अगाडि बढाउने मेजर इस्यु आयो। केन्द्रीय कमिटी केन्द्रीय निकायको बारेमा पनि सरसल्लाह दुईटा अध्यक्ष बसेर गरौँला, तर संस्था नवीकरण र 753वटै पालिकामा पार्टी परिचालन गर्ने, पालिकाहरूमा चाहिँ त्यहाँको पार्टीले त्यहाँको निर्वाचित क्षेत्रलाई बलियो बनाउनु पर्दैन। यहाँ एउटा कुरो कहिल्यै तपाईँले नउठाएको, कसैले नउठाएको के छ भने माथि केपी ओलीलाई हटाएपछि धुन्धान हुन्छ भनेका छन् नि, तर यो देशमा 761वटा सरकार छ भन्ने कुरो भुलेका छन् होइन। यो माथि गडबड हुने बित्तिकै सातै प्रदेशमा गडबड हुनेवाला छ। 753वटा, 460 गाउँपालिका, 293 नगरपालिका, 11वटा उपमहानगरपालिका र 6वटै महानगरपालिकामा समस्या उत्पन्न हुन्छ। यो कुरामा कसैको ध्यान गएको छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले कसैको खुट्टा तान्ने कसैले नगरौँ, जे आएको छ त्यसलाई अगाडि बढाउँ र हार्दिकतापूर्वक विनम्रतापूर्वक पार्टीलाई बलियो बनाउने। यतिखेर हेर्नुहोस् होइन, छिमेकी राष्ट्रसँग थुप्रै समस्याहरू भएको छ होइन। लिम्पियाधुरा लगायतका ठाउँको बारेमा हिजो अस्तिको चिठी पनि तपाईँले सुन्नुभएको छ। यस्तो बेलामा सिँगै पार्टी एकताबद्ध छ र वर्तमान प्रधानमन्त्रीले जब जसरी चाहिँ होइन त्यो उहाँको आह्वानमा भएभरका राजनीतिक दलले सहमति गरेर सबैको योगदान छ। म सबैलाई यहाँ नमन गर्न चाहन्छु। हाम्रो पार्टीका सबै नेताहरू, प्रमुख प्रतिपक्ष दलका सबै नेताहरू, प्रमुख दलका नेता समेत सबै राजनीतिक दललाई धन्यवाद दिन चाहन्छु। एकताबद्ध भएर त्यो नक्सा हामीले पास गऱ्यौँ, संविधान संशोधन गऱ्यौँ होइन। त्यो स्पिडलाई एकताबद्ध राख्ने र राष्ट्र एक ठाउँ छ भन्ने बित्तिकै छिमेकी राष्ट्रले पनि गन्छ। अब आज हट्ने कि भोलि हट्ने प्रधानमन्त्री भन्या भने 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 गरेर चाहिँ हिजो प्रधानमन्त्री भइसकेका मान्छेले भनेपछि चाहिँ छिमेकी राष्ट्रले पत्याउने कुरो हुन्छ। त्यसले गर्दा प्रकारान्तरले यस्तो कुराबाट आजैबाट म अनुरोध गर्न चाहन्छु, आजैबाट यी कुरा हटाउनुहोस् र आफूलाई जनमत प्राप्त गर्नको निम्ति महाधिवेशनबाट अध्यक्ष हुन चाहनेले कार्यकर्ताको विश्वास जित्नुहोस्। चुनावबाट अर्कोचोटि प्रधानमन्त्री हुन चाहने मान्छेले आम नागरिकसहित पार्टी क्याडर्स आधारभूत तहका टोल टोल तहका जनताको विश्वास दिनु।
तर प्रचण्डलाई अध्यक्ष बनाउनु सहमति भएको छ नि एकता महाधिवेशनपछि त।
अनि अब यो व्यक्तिगत रूपमा कसैले गर्नुभएको छ भने त्यो उहाँहरूको कुरा हो। म त्यहाँ म के भन्छु भने सुन्नुहोस् न, अध्यक्ष बन्ने कुरा भनेको त्यो महाधिवेशन प्रतिनिधिले फाइनल गर्ने हो, तपाईँले मैले वा चाहिँ अरू कसैले निर्णय गर्नु भनेको ढाँट्नु हो।
अनि केपी शर्मा ओलीले भन्नुभएको छ म पछि तपाईँ अध्यक्ष हो भनेर।
त्यस्ता ढाँट कुरा नगर्नको लागि म अनुरोध गर्न चाहन्छु।
जस्तो आजको स्थायी समितिको बैठकले एउटा ठहर गरेको छ, तपाईँले पनि पोस्टरमा भन्नुभएको छ है, स्थायी समितिको बैठक स्थगन गर्नु प्रधानमन्त्रीले गलत हो, केपी शर्मा ओलीको कदम भनेर स्थायी समिति बैठकको ठहर आएको छ, लिखितै आइसक्यो।
आज स्थायी समिति बैठक बसेकै छैन, स्थायी समिति बैठक बसेको छैन। तपाईँ त्यो पख्नुहोस् न, स्थायी समिति स्थायी होइन, अब स्थायी समिति बैठक स्थायी समिति पख्नुहोस् न, नारायण काजीको श्रेष्ठ होइन, उहाँको हजुरबाले भन्नुभयो भने पनि आज बैठक होइन, आजको बैठक होइन, आज भेला भएको हो होइन।
नारायण काजी श्रेष्ठले भनिसक्नु भयो आधिकारिक रूपमा पार्टीको प्रवक्ताले, तपाईँ विश्वास गर्नुहुन्न? बैठक होइन। अनि नारायण काजी श्रेष्ठले कसरी भन्नुभयो त?
स्थायी समितिका सदस्यहरूले केही सल्लाह गर्नुभयो र अब स्थायी कमिटीको त्यो अवैधानिक अभिव्यक्ति भन्नुभएको छ भने उहाँले ठिक छ, त्यो होइन, आज भेला हो।
होइन, स्थायी कमिटीको ठहरै भनेर आएको छ, बैठक स्थगन गर्नु गलत होइन भन्नुभएको छ, आइसकेको छ बाहिर।
स्थायी समितिका केही साथीहरू बसेर अनौपचारिक छलफल गर्नुभयो होइन। अब
होइन, यदि उहाँले स्थायी समितिको बैठक राखेर चाहिँ आज जुन निर्णय गर्नुभएको छ त्यसमा तपाईँको विमति कि सहमति?
त्यो त होइन, आज स्थायी समितिको बैठक बसेकै छैन। 10:30 मा स्थायी समिति बैठक स्थगित भएको छ। स्थगित भइसकेपछि केही साथीहरू होइन, केही अध्यक्ष संस्था भन्दा पनि प्रचण्ड पनि हुनुहुन्थ्यो, उहाँहरू बस्नुभयो, अनौपचारिक छलफल गर्नुभयो।
अनि प्रचण्डको अध्यक्षतामा कसरी बैठक बस्छ त?
केही साथीहरूले यस्ता कुरा नगर्नुहोस् भनेर चाहिँ अब वामदेव कमरेड लगायतका साथीहरूले चाहिँ त्यहाँ बोलेर चाहिँ बाहिर जानुभयो, भीमरावल बाहिर निस्किनुभयो होइन। यस्तो पार्टी एकतालाई कमजोर हुने कुनै पनि कुरासँग हाम्रो सहमत छैन र भनेर जानुभएको छ। त्यहाँ बैठक होइन, भेला चाहिँ गर्नुभयो उहाँहरूले। अनौपचारिक भेला त हुन्छ नि त नेताहरूको।
त्यसो बैठक राखेर गरेको निर्णय आजको दिनमा सही होइन, यो उचित होइन।
आजको बैठकै होइन त भने त्यो सही न।
होइन, तपाईँले भनेर हुन्छ र? नारायण काजी श्रेष्ठ आधिकारिक प्रवक्ता होइन।
मैले भनेपछि हुन्छ, आज बैठक होइन, आज नेताहरू केही नेताहरूको के होइन, उहाँले कहाँ के बोल्नु, बैठकै न।
होइन, नारायण श्रेष्ठ आधिकारिक होइन, तपाईँको पार्टीभित्र प्रवक्ता होइन, उहाँले मिडिया सामु बोलिसक्नु आइसक्यो।
सुन्नुहोस् न, नारायण काजी भनेको व्यक्ति त उहाँ व्यक्ति हो नि त। किन अब आज बैठक होइन, तपाईँ त्यो ढुक्क हुनु सबै, आज बैठक होइन र बैठकको निम्ति आएका साथीहरूमध्ये केही भेला गर्नुभयो।
होइन, कसरी बैठक होइन भन्ने?
बैठक स्थगित 10:30 भएको छ, उहाँहरू 12 बजे
होइन, यदि बैठक भएको रहेछ भने तपाईँ के भन्नुहुन्छ आज?
बैठक भएकै होइन, बैठक भएको छ भने त्यो अवैधानिक हो, अवैधानिक हो होइन, छैन छैन, दुई अध्यक्ष नभइकन अब यो महाधिवेशनभन्दा यता त्यसरी बैठक डाक्ने निर्णय गर्ने कुनै अधिकार छैन र त्यो बैठक होइन।
कसरी अवैधानिक हुन्छ? प्रचण्डले बैठक बोलाउने अधिकार छैन स्थायी समितिको?
प्रचण्डले भन्नुभएको छैन, उहाँको मैले पनि सुनेको छु।
अनि बैठक स्थगन गर्नको लागि दुवै अध्यक्ष चाहिँदैन, सहमति हुनु पर्दैन।
होइन होइन
11 बजे बोलाएको बैठक 10:30 बजे केपी शर्मा ओलीले मात्रै स्थगन गर्न मिल्छ?
होइन, दुईजना सल्लाह गरेर गर्नुभएको हो, सल्लाह गर्नुभएको छ।
सल्लाह गर्नु भएको छैन अरे प्रचण्डले भन्नुभएको छ, मलाई थाहा दिनु भएन।
र अब तपाईँ पार्टी हेडक्वार्टरबाट दुईटै कार्यालय सचिवको तर्फबाट चाहिँ विज्ञप्ति जारी गरेको छ, आज अर्को निर्णय नभएसम्मको लागि बैठक स्थगित भनेर आएको छ।
अनि प्रचण्डसँग सहमति गर्नु पर्दैन, कुराकानी गर्नु पर्दैन केपी शर्मा ओलीले बैठक स्थगन गर्नको लागि?
होइन होइन, सकेसम्म सबैसँग गर्ने हो, नभए भने नबस्ने बेलामा बैठक झगडा गर्न बस्ने त होइन नि त। त्यसले गर्दा चाहिँ आज बैठक होइन, तर केही नेताहरू बस्नुभयो, सल्लाह गर्नुभयो, आफ्नो आफ्नो विचार राख्नुभयो। र मैले भने आज मैले अघि आज बैठकै होइन त, वैधानिक अवैधानिक प्रश्न नै गर्नु न, बैठक स्थगित भइसकेको छ, 10:30 बैठक स्थगित भएको छ।
यदि बैठक भएको रहेछ भने अवैधानिक हो, यो असंवैधानिक हो। तपाईँले अघि भन्नुभयो नि त, कसरी स्थगित भइसकेको छ?
त्यसपछि केही साथीहरू भेला गर्नु हुनुभयो, जम्मा हुनुभयो, आफ्ना कुरा राख्नुभयो र केही साथीहरूले चाहिँ यस्तो नगरौँ भनेर चाहिँ आफ्नो विचार राखेर अब त्यसलाई बहिष्कार गरेर पनि हिँड्नुभयो होइन। केही साथीहरूले अलिक पछिसम्म पनि बस्नुभयो, कतिपय साथीहरू केही पनि बोल्नु भएन, बस्नुभयो सुरुदेखि अन्त्यसम्म र चाहिँ त्यो रमिता हेरेर बस्नुभयो। त्यो कुरो त्यो हो,
त्यसो भए अब जाँदा जाँदै नेपाल कम्युनिस्ट पार्टीलाई फुटबाट बचाउने केपी शर्मा ओली कि प्रचण्डले? अब
दुइटै मिलेर बचाउनुपर्छ, दुइटै मिल्नुको विकल्प छैन।
यदि दुईजना नेता मिलेनन्, अध्यक्षहरू मिलेनन् भने के हुन्छ?
पार्टी त्यस्तो नहुने कुरा कल्पना नगर्नु।
होइन, भयो,
दुई पार्टी बिचको एकता, अब यो चाहिँ एकता गर्दाखेरिको जुन शर्त छ, पार्टीमा सर्वसम्मति भयो भने ठिकै छ, विवादित भयो भने दुई अध्यक्षले जे निर्णय गर्नुहुन्छ त्यो हुन्छ भन्ने भनेको छ। त्यसले गर्दाखेरि चाहिँ अब भनेको आज मैले अघि नै सुरुमा भने, तपाईँले कसरी बुझ्नुभयो यसलाई, आज बहुत राम्रो डायग्नोसिस भयो। बिमारीको उपचार गर्नको निम्ति डायग्नोसिस साह्रै महत्त्वपूर्ण हुन्छ, 50% अब सबैको होइन, प्रचण्डको भने होइन मैले, केही नेताहरूको जुन अब एउटा चाहिँ निकै निकै अब चुरीफुरी थियो, त्यो आज चाहिँ यथार्थमा आयो।
प्रचण्डको डायग्नोसिस भयो आज।
त्यसले गर्दाखेरि चाहिँ अब अगाडि बढ्छ। अब महाधिवेशन कहिले गर्ने तय गरौँ, महाधिवेशन तयारी गरौँ। मैले बार बार भनेको छु, अब दुई पार्टी बिचमा एकता भएको छ, पार्टी हेडक्वार्टर मैले बुझ्दाखेरि संस्था नवीकरण भएको छैन, त्यसको जिम्मेवारी केपी ओलीको हो। मेची महाकाल त अब त्यहाँ अब प्रदेश इन्चार्ज हुनुहुन्छ, आफ्नो प्रदेशमा संस्था नवीकरण भएको छैन अनि अरूलाई गाली गर्दै हुनुहुन्छ। मैले बार बार भन्ने गर्छु, हरेकले आफ्नो टाउकामाथिको आकाश बोकौँ र अर्कालाई विरोध गर्दाखेरि चाहिँ होइन, चोर अम्लो ठड्याउँदाखेरि चार अम्ला आफैपट्टि फर्किएको छ भन्ने कुरो बुझौँ। त्यसले गर्दा चाहिँ मङ्सिर 4 जे निर्णय भएको थियो र पार्टीको केन्द्रीय कमिटीको बैठकले 15 दिनमा एकीकरण प्रक्रियाका सबै काम सम्पन्न गर्ने भनेर तोक्या थियो, त्यसको निम्ति जिम्मेवारी के? मैले भने सल्लाहकार परिषदको अध्यक्ष म होइन, दुई पार्टीको तर्फबाट चाहिँ सल्लाहकार परिषदमा होइन केन्द्रीय कमिटीको सङ्ख्या र केन्द्रीय कमिटीको एकता भएका मान्छे रहने गरी भनेको छ। मैले त्यो केन्द्रीय कमिटी बैठक सकिएको 7औँ दिनमा महासचिवको हातमा बुझाएँ होइन। नन्दबहादुर थापा मगर कमेट जो चाहिँ माओवादी केन्द्रको तर्फबाट चाहिँ सचिव हुनुहुन्छ, उहाँलाई बुझेको हाम्रो त जम्मै हुन सकेको छैन भन्नुभयो, त्यो दोष केपी ओलीको हो। यसै गरी केन्द्रीय विभागको कुराहरू छन्, अनुशासन आयोग, अनुशासन भङ्ग भयो कि भएन भन्ने कुरो अनुशासन आयोग कम्प्लिट गर्नु पर्दैन। निर्वाचनको कुरा आइरहेछ, निर्वाचन आयोग बनाउनु पर्दैन। लेखाको आर्थिक हरिक्षाको कुरा छ, लेखा आयोग कम्प्लिट गर्नु पर्दैन। अनि ज्येष्ठ नागरिक मञ्च कम्प्लिट गर्नु पर्दैन। यी केही पनि भएको छैनन्। अनि त्यहाँबाट चाहिँ आजै भनेको छ, भोलि भनेको छ, केपी ओलीले राजीनामा दिनुपर्छ, केपी ओली हट्नुपर्छ।
केपी शर्मा ओलीले हट्नुपर्छ, उहाँले काम गर्न सक्नु भएन।
यो कुराबाट उहाँले जतिको काम नेपालको इतिहासमा कम्पेरेटिभली है सबै राम्रो मैले भने होइन, उहाँका कमजोरी छन्, करेक्सन गर्नुपर्छ, म उहाँलाई पनि यत्तिकै भन्छु। तर चाहिँ के छ भने जुन परिस्थितिमा यो सरकार बनेदेखिको उहाँको खुट्टा तान्ने कुरो भएको छ, जम्मा जम्मी यो सरकार बनेदेखि 3 दिन मात्रै नेपालका हेडलाइन पत्र पत्रिकाले समर्थन गरेको उहाँ बाँच्नुहुन्न कि भनेको बेलामा 3 दिन तपाईँले सम्झना गर्नुहोस्, केपी ओली हस्पिटल जिउँदै फर्किनुहुन्न भन्ने बेलामा मात्रै समर्थन भयो, पार्टीभित्रबाट पनि बाहिरबाट पनि। त्यति हुँदाहुँदै पनि खुट्टा तानेको तानै ओठ्याएको ओठ्याइ गर्दाखेरि पनि जे जति काम भएको छ योभन्दा बढी अरू कसैले काम गर्न सक्दैन थियो, यति नै म भन्छु।
Thank you so much Keshav Baral, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धन्यवाद सर ऋषिजी, धेरै धेरै धन्यवाद।
Thank you so much.